यो चाहिँ साइन्स न्युमेरिकल पार्ट 12मा चाहिँ हामीले स्पेसिफिक हिट क्यापासिटीसँग रिलेटेड एउटा न्युमेरिकल गर्दैछौँ है। र यसमा चाहिँ के दिएको छ, दुईवटा टाइपको सब्सटेन्सहरू दिएर चाहिँ तिनीहरूको मासहरू पनि दिया हुन्छ र इनिसियल फाइनल टेम्परेचरहरू पनि दिएर चाहिँ तिनीहरूको स्पेसिफिक हिट क्यापासिटी कति हुन्छ भनेर सोधेको छ यो क्वेसनमा। र यो हिटसँग रिलेटेड जुनसुकै न्युमेरिकल सोधे पनि हामीलाई थाहा हुनुपर्ने फर्मुला भनेको चाहिँ यही हो, Q equal to MS T2 minus T1, जहाँ यम भनेको मास अफ सब्सटेन्स भयो, यस भनेको specific heat capacity of that substance र T2 minus T1 भनेको चाहिँ चेन्ज इन टेम्परेचर हुने भयो है। र यस्तो दुईवटा सब्सटेन्सहरू दिएको टाइपको क्वेसनमा चाहिँ हामीले लगाउने भनेको कन्जर्भेसन अफ एनर्जी हो, जुन भनेको चाहिँ के हुन्छ, एनर्जी चाहिँ डिस्ट्रोय हुँदैन तर एउटा मेटेरियलबाट अर्को मेटेरियलमा ट्रान्सफर हुन्छ त्यो हिट इनर्जी चाहिँ। र हिट इनर्जीको फर्मुला यो भइहाल्यो है। र यसको सोल्युसनमा जाउँ है त अब। ल, यस्तो टाइपको दुईवटा मेटेरियल टाइपको क्वेसन दिएको छ भने चाहिँ हामीलाई यो सानो टेबल बनायो भने चाहिँ पछि त्यो क्यालकुलेसनमा भ्यालुहरू राख्न चाहिँ एकदमै सजिलो हुन्छ है हामीलाई। र त्यसैको लागि चाहिँ अब यो टेबल चाहिँ फिल गरौँ है त। अब यसमा हामीलाई त्यो हिट इक्वेसन भनेको Q equal to MS T2 minus T1 भनेपछि त्यसमा के के चाहिन्छ, mass, specific heat capacity, initial temperature र फाइनल टेम्परेचर। र त्यो चाहिँ दुईवटा मेटेरियलहरू के के हो, मेटल र वाटर, र यिनीहरूको लागि भरौँ है त यो। अब मेटलको लागि चाहिँ मास कति दिएको छ, ल यहाँ पढाउँ त, the temperature of 600 gram of certain metal is 100 degree Celsius भनेको छ। भनेपछि त्यो मेटलको मास 600 ग्राम रहेछ र सधैँ हामीले युनिटहरू चाहिँ एसआई युनिटमै राख्नुपर्छ, नत्र हिसाब बिग्रिन सक्छ है। त्यही भएर 600 ग्राम भनेको 0.6 केजी भयो। र त्यसै गरी अर्को के दिया रहेछ, इनिसियल टेम्परेचर 100 डिग्री सेल्सियस दिएको छ, भनेपछि यही 100 डिग्री सेल्सियस इनिसियल टेम्परेचर भयो। र त्यसपछि अब वाटरको लागि के दिया रहेछ, it is then placed in 300 gram of water at 15 degree Celsius भनेपछि वाटरको मास चाहिँ 300 ग्राम अथवा 0.3 केजी भयो। र अनि वाटरको इनिसियल टेम्परेचर चाहिँ कति रहेछ, 15 डिग्री सेल्सियस भनेको T1 को भ्यालु दुइटैको लागि थाहा भयो। र त्यसपछि अरू के भनेको छ, if the final temperature of both is 20 degree Celsius भनेको छ है। भनेपछि दुइटैको लागि T2 चाहिँ 20 20 हुने भयो, किन भन्दा दुईवटा मिक्स गरिसकेपछि फाइनल टेम्परेचर चाहिँ 20 डिग्री सेल्सियस भनेको छ। र त्यसपछि के सोधेको छ, calculate the specific heat capacity of the metal भनेपछि यसको लागि मेटलको लागि यस निकाल्नु पर्यो र वाटरको लागि चाहिँ हामीलाई यस क्वेसनहरूमा दिएको हुँदैन, तर हामीलाई त्यो न्युमेरिकलहरू सल्भ गर्दा चाहिँ यसको वाटरको स्पेसिफिक हिट क्यापासिटीको भ्यालु चाहिँ याद हुनुपर्छ र त्यसको भ्यालु हुन्छ 4200 joule per kg degree Celsius हुन्छ है वाटरको लागि चाहिँ। र यो भ्यालु चाहिँ हामीलाई याद हुनु पर्यो र हामीलाई निकाल्नुपर्ने चाहिँ के मात्र रह्यो, एसएम होइन, भनेको मेटलको स्पेसिफिक हिट क्यापासिटी चाहिँ निकाल्नु पर्यो। भनेपछि अब हामी त्यही अघिको कन्जर्भेसन अफ एनर्जीमा जाउँ है त। भनेपछि त्यो अघि के भनेको थिएँ मैले, heat energy release by metal भनेको मेटलले जति हिट इनर्जी रिलिज गर्छ त्यति नै चाहिँ यो वाटरले एब्जर्ब गर्नु पर्यो भनेको हो। यो मेटलले किन रिलिज गर्छ, किन भन्दा यसको टेम्परेचर बढी छ, 100 डिग्री सेल्सियसमा छ, त्यही भएर मेटलले रिलिज गर्ने भयो र वाटर चाहिँ 15बाट 20 हुनु छ भनेको एब्जर्ब गर्नु पर्यो। भनेपछि अब हिट इनर्जीको फर्मुला त थाहा छ हामीलाई, MS T2 minus T1, MS T2 minus T1, यो दुइटै मेटलको लागि पनि यही, वाटरको लागि पनि यही। तर यसमा T1 minus T2 चाहिँ किन भयो त यसमा भन्दा यो चाहिँ हिट इनर्जी रिलिज हो, मेटलले रिलिज गरेको भनेको यसको टेम्परेचर चाहिँ घटिरहेछ। भनेपछि त्यही डिफ्रेन्स इन टेम्परेचर चाहिँ निकाल्नुपर्ने हामीले, भनेपछि ठुलो माइनस सानो गर्नु पऱ्यो, 100 माइनस 20, र यसको लागि चाहिँ फाइनल माइनस इनिसियल गर्नु पऱ्यो भनेको 20 माइनस 15 हुन्छ है। र अब यो सबैको भ्यालुहरू राखौँ। मेटलको मास थाहा छ हामीलाई 0.6 केजी, त्यसै गरी एसएम निकाल्नुपर्ने छ र यो मेटलको लागि इनिसियल माइनस फाइनल चाहिँ कति हुने रहेछ, 100 र 20को डिफ्रेन्स होइन। र त्यसै गरी वाटरको लागि मास दिएको छ 0.3 केजी र specific heat capacity of water हामीलाई थाहा छ 4200 हुन्छ। र त्यसै गरी चाहिँ डिफ्रेन्स इन टेम्परेचर चाहिँ कति, यो 20 र 15को डिफ्रेन्स भयो भनेपछि यो 0.6 भयो, 100 माइनस 20 80, 0.3, त्यसपछि यो, त्यसपछि 20 माइनस 15 भनेको 5 भइहाल्यो। र योबाट चाहिँ हामीले एसएम निकाल्न सकिन्छ है। र एसएमको भ्यालु चाहिँ कति आयो, 131.25 joule per kg degree Celsius।
र लास्टमा चाहिँ एक लाइन कन्क्लुजन लेख्नु पऱ्यो, hence specific heat capacity of the metal is 131.25 joule per kg degree Celsius भनेर। र अब यसमा यति मात्र सोध्या हो र? होइन नि है, त्यसको पछाडि पनि क्वेसन छ, what amount of heat will be supplied to raise the temperature by 20 degree Celsius of that metal भनेको अब यो टेम्परेचर चेन्ज चाहिँ कतिले गर्नुपर्ने छ, 20 डिग्री सेल्सियस भनेको T2 minus T1 कति दिएर रहेछ, 20 डिग्री सेल्सियस। र यस्तै टाइपको क्वेसनमा चाहिँ हामीलाई केमा झुक्किन सक्छ भन्दा यो चाहिँ what amount of heat will be supplied to raise the temperature to 60 degree भनेर पनि दिन सक्छ है। कहिलेकाहीँ यो बाईको सट्टामा टू दियो भने चाहिँ त्यो फाइनल टेम्परेचर हुन्छ, तर हामीलाई यहाँ के दिएको छ, बाई 20 डिग्री भनेको त टेम्परेचर चेन्ज दिएको हो सिधै, भनेको T2 minus T1 है त। भनेपछि अब टेम्परेचर चेन्ज पनि थाहा छ हामीलाई र हिट इक्वेसन हामीलाई थाहा छ Q equal to MS T2 minus T1। र यो के को सोधेको छ, मेटलको होइन। भनेपछि अब मेटलको मास राखौँ 0.6 केजी यहाँबाट, र एसएम भनेको अघि निकालियो होइन, त्यो राख्यो। त्यसपछि डिफ्रेन्स इन टेम्परेचर चाहिँ बाई 20 डिग्री चेन्ज गर्नु छ भनेपछि 20 राखियो। योबाट हामीले क्यू निकाल्न सकियो र लास्टमा कन्क्लुजन लेखिदिनु पऱ्यो, hence this much joule heat will be supplied to the metal भनेर है। ल अब यही स्पेसिफिक हिट क्यापासिटीसँग रिलेटेड चारवटा क्वेसनहरू चाहिँ मैले यहाँ राखिदिएको छु है, यिनीहरू चाहिँ प्र्याक्टिस गर्नु र यो सबै एसईईमा सोधिसकेको क्वेसनहरू हो। र यो पार्ट 11देखि 15सम्म चाहिँ हजुरले यो हिटहरूसँग रिलेटेड न्युमेरिकलहरूको सोल्युसन चाहिँ यही च्यानलमा पाउन सक्नुहुन्छ। र त्यसै गरी अब पार्ट 1देखि 5 चाहिँ हामीले ग्राभिटेसनल फोर्सको सबै न्युमेरिकलहरू सल्भ गरेका छौँ। र त्यसै गरी पार्ट 6देखि 10सम्म चाहिँ प्रेसरसँग पास्कल्स ल, आर्किमिडिज प्रिन्सिपलहरूसँग रिलेटेड न्युमेरिकलहरू पनि हामीले गरेका छौँ है त्यसमा। र यो सबै क्वेसनहरू एकचोटि प्र्याक्टिस गर्नु र केही कन्फ्युजन भयो भने चाहिँ यही च्यानलमा यो सबैको सोल्युसनहरू चाहिँ हजुरहरूले पाउनुहुन्छ है त। ल अब भिडियो मन पऱ्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्नु होला है त। हस्, thank you.